प्रत्येक टोल टोलमा आफआफ्नो रमाइलो गर्ने, टोल टोलको रमाइलो गर्ने, देउडा खेलेर होस् या मिठो माडा बटुक यस्तै बाबर सेलपुरीहरू पकाएर होस्, मिठा परिकार खाँदै रातभरि देउडा खेलेर रात काट्ने प्रचलन पनि छ। त्यसै पर्वलाई स्मरण गर्दै आज हामी काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवन कमलादीमा आज पुष 15 विशेष सांस्कृतिक कार्यक्रम गर्न गइरहेका छौँ। यसको लागि सहभागी भइदिनु भएकोमा सम्पूर्ण आगन्तुक मित्रहरूमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम हामी अब ढिलो नगरिकन हजुरहरूलाई भरपूर्ण मनोरञ्जन गराउँदै आजको कार्यक्रमलाई हामी अगाडि लैजान गइरहेका छौँ। यो कार्यक्रम अगाडि लैजानको लागि म सभाध्यक्षज्यूको अनुमति माग्दै आजको यो कार्यक्रमको प्रमुख अतिथि अध्यक्षता ग्रहण गरिदिन हुन सुदूरपश्चिम कलाकार समाजका अध्यक्ष सुरेश बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमलाई सुनमा सुगन्धित बनाउनको लागि सुदूरपश्चिमकै धरोहर पर्यटन नागरिक तथा संस्कृति मन्त्री आदरणीय व्यक्तित्व बद्री पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउडा गीत, जुन गीत हामी अहिले गाइरहेका छौँ, उहाँको प्रेरणा हो, उहाँको योगदान हो। यो कार्यक्रममा विशिष्ट अतिथिको भूमिका निर्वाह गरिदिन हुन देउडा सम्राट आदरणीय दाजु नन्दकृष्ण जोशीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रज्ञा प्रतिष्ठान उपकुलपति सुदूरपश्चिमका उपकुलपति टिएन जोशीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी डङ्गोलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका पार्टी सभापतिका स्वकीय सचिव आदरणीय व्यक्तित्व वीरेन थापाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाइरेक्टर डाक्टर हिमाल धामीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सांस्कृतिक महासङ्घका केन्द्रीय सभापति आदरणीय दाई तीर्थबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल सांस्कृतिक सङ्घका महामन्त्री कुशल कलाकार हास्य व्यङ्ग्य क्षेत्रमा छुट्टै पहिचान जमाउन सफल आदरणीय मेरो मिज्यू शिवशङ्कर रिजालज्यूलाई, जो जोगिन्दर नामले परिचित हुनुहुन्छ, ड्यासमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय कलाकार, उहाँका हजारौँ गीतहरू कालजयी अजर अमर गीत छन्, उनै लोकप्रिय कलाकार नेपाल सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य विमल राज छेत्रीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल सांस्कृतिक महासङ्घका प्रवक्ता प्रदीप श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल सांस्कृतिक सङ्घ सहकोषाध्यक्ष शर्मिला बोहराज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल सांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य मनोज केसीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी कुशल कलाकार तथा सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य रुद्र केसीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल सांस्कृतिक सङ्घ महासङ्घ कैलाली अध्यक्ष मेघा भट्टज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पत्रकार मित्रहरू, टिभी टुडेका पत्रकार मित्रहरूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी रतन बुढाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रशंसा महिला समूहका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभि हिमाल महिला समूहका महिला समूहका अध्यक्ष लगायत आफ्नो सुदूरपश्चिमको गुन्यु चोलीमा सजिएर आउनुभएको हाम्रो सधैँ यो कार्यक्रमलाई सहयोग गर्ने, माया गर्ने महिला समूहलाई सम्पूर्णलाई चाहिँ अध्यक्ष लगायत सम्पूर्णलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सांस्कृतिक समाज नेपालका अध्यक्ष रामप्रसाद अवस्थीजीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रगिरी समाज सुदूरपश्चिमका अध्यक्ष अम्बिका अवस्थीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वृन्दावासिनी टोल सुधार समितिका अध्यक्ष नरेन्द्र श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदूरपश्चिम लुम्बिनी सम्पर्क समितिका अध्यक्ष परमानन्द पन्तज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारा गाउँ विकास समितिका अध्यक्ष सुरेश जोशीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी ज्ञानबहादुर शाहीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी दीपक भट्टराईज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस बझाङ पार्टी सचिव झलक कठाईज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रुद्रप्रसाद पन्तज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी दिल्लीराज बोहराज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्बरबहादुर सिंह समाजसेवीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। टाइम्स नेपाल नेटवर्क अनिल छेत्री, रामसिंह धामी पत्रकार मित्रलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहण यो यसलाई चाहिँ निरन्तर पनि राख्नेछौँ, कतिपय नदेखेको पनि होला। यता चाहिँ हामी यसो नाम हेर्दै सम्पर्कमा आएर पनि गराउनेछौँ, यसलाई चाहिँ अन्यथा नमानिदिनु होला। आज हाम्रो यो कार्यक्रमलाई आकर्षक पार्ने कलाकारज्यूहरूको म आसन ग्रहण गराउन गइरहेको छु। देउडा गीतमा अग्रज कलाकार आदरणीय दाई राजाराम भाटलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्णालीको भूमिमा जन्मेर देउडा गीतमा लाइभ देउडामा आज उत्तिकै अब्बल अग्रज आदरणीय व्यक्तित्व नेत्र शाहीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय कलाकार टेकबहादुर बोगटीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका उपाध्यक्ष आफैमा गायक सर्जक भानुभक्त जोशीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुदूरपश्चिमकी चम्किली तारा, जसको आवाज देश विदेशमा सबै नेपाली गीत सुन्ने बुझ्नेले चाहिँ चिन्नु भएको छ, उनै लोकप्रिय गायिका रेखा जोशीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायक जनक महराज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायक भरत भट्टज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका गौरी भट्टलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका शोभा थापालाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका अनिता चलाउनेज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायक टङ्क तिमेल सेनालाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्देशक मेरा थुप्रै गीतमा निर्देशन गर्नुभएको वरिष्ठ निर्देशक दिनेश सिंह ठकुरीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुशल मोडेल सबैको मनमुटुमा बस्न सफल लोकप्रिय मोडेल लोकेश विशीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आफैमा गायिका अनि नायिका शशि पुनज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो यहाँ पछाडिको कार्यक्रमकी सञ्चालिका र आफैमा मोडेल उद्घोषिका आसना भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका लक्ष्मी नेपालीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका मेरो सहकर्मी बहिनी सङ्गीता बडुवाललाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी लोकप्रिय गायिका सन्जु नेउपानेलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हास्य व्यङ्ग्य कलाकार हेमराज अधिकारी खन्टे खलास नामले प्रख्यात हेमराज अधिकारीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कुशल गायक रेश विशीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कुशल कलाकार सुमन ताम्राकारलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लाइभ देउडामा अत्यन्तै रुचाउनु भएको लोकप्रिय गायक कर्णालीको माटोमा जन्मेको हुर्केको प्यारो भाइ नवराज भण्डारीलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मोडेल दिपेन्द्र बोगटीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गायिका तुलसी विकज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माग्ने बुढाको नामले सुदूरपश्चिममा प्रख्यात जनक साउदज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्देशक हामीलाई जहिले पनि सपोर्ट गर्ने सुभाष गौतमज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी गायक सन्तोष लुहारज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बैतडीबाट छलिया टिमको नेतृत्व गर्दै आउनुभएको अध्यक्ष देवकी महराज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार विष्णु धामीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार रोशन परियारज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राकेश कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार प्रमोद कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हरिश बोहराज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यो छलिया टिमकै र आफैमा गायिका विमला कडेलज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गायिका हामी पहिलो पटक चाहिँ सहकार्य गरेका थियौँ गायिका रत्ना कुमारी उपाध्यायलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीलाई सहयोग गर्ने कलाकार भाइ शिखर बोहराज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार भाइ जितेन्द्र ओलीलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी कलाकार वीरबहादुर बुढाजी सुभाषज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्झना अधिकारी गायिका ज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी अन्जु गिरीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वीरेन्द्र आँसुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दलित सङ्घ केन्द्रीय सदस्य निर्मला विशीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी देउडा गायिका लक्ष्मी देवकोटाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार हामीलाई सहयोग गर्ने सञ्जय विष्टज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गजलकार रिता शाहीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी टेकबहादुर शाहीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अनि संस्थाका साथीहरू संस्थाका सदस्य टेकेन्द्र शाहज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो संस्थाकी अति नै सक्रिय आफैमा गायिका अत्यन्तै राम्रो सक्रिय महिला नेत्री शान्ति धामीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लोकप्रिय गायक सूर्यवीर साउज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाको कोषाध्यक्ष हेमन्त भट्टराईज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लोकप्रिय गायिका हाम्रो संस्थाको सदस्य सङ्गीता बडुवालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब बाँकी जो जहाँबाट आउनुभएको छ त्यसै ठाउँमा चाहिँ मेरो नाम छुट्यो भनेर चाहिँ नमान्नु होला। समय छोटो छ, मिठा मिठा गफ गरेर मिठा गीत गाएर चाहिँ रमाइलो गर्नेछौँ। जो जहाँबाट आउनुभएको छ, जुन ठाउँमा बसिराख्नु भएको छ, सबैजनालाई आफआफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब मन्त्रीज्यूको पनि समय छोटो हुन्छ, हजुरहरूलाई थाहा छ। अनि उहाँलाई पनि दुई चारवटा गीतहरू रमाइलो गरेर देउडा खेलाएर अनि हामी अनि त्यसैगरी नेपाल सांस्कृतिक महासङ्घको सहकोषाध्यक्ष शर्मिला बोहराज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।